मङ्गलजी माइतीघर मण्डलामा देखिनु भयो नि, किन हो खासमा?
हजुर
माइतीघर मण्डलामा देखिनु भयो हराएको मान्छे।
यस्तो हो, अब यो के अरे काम पनि थिएन। अब जुन जुन प्रधानमन्त्री आउँछ, जो जो सरकार बन्छ, खालि काम दिन्छ हामीलाई। काम के थाहा छ? यहाँ माइतीघरमा आउने जिन्दाबाद मुर्दाबाद भन्ने काम, जो आयो पनि दिने त्यति हो। रोजगार दिएर पनि छैन, अब छैन। सुन्नुहोस् है, काम दिने भयो क्या हामीलाई, यहाँ दुःख दिने भयो। के भन्ने हो, काम पनि कस्तो खालको काम हो?
काम दिएको भन्ने कि तपाईँहरूले काम नभएको भन्ने?
त्यही त, काम नपाएको होइन नि, म पनि त्यस्तै हो, तपाईँ पनि त्यस्तै हो क्या। धेरै युवाहरूले पाएकै छैन क्या काम, हो पाएको छैन नि। अनि काम पाएको छैन बिचरा, एउटा आउँछ अर्को तपाईँको चाहिँ नहुने काम गरिदिन्छ, त्यहाँ पनि त्यसलाई होइन त्यसकै विरुद्धमा आन्दोलन गर्नुपर्ने, पुरानो आउँछ त्यस्तै, नयाँ आउँछ त्यस्तै। हामी चाहिँ वाक्क भइसक्यौँ हेर्नुहोस् होइन। त्यही भएर यो के अरे माइतीघर मण्डलामा खासै मेरो के अरे आउने, अब आउन मन त थिएन मलाई होइन, आउने मलाई त कति आउने यार, जो आउँछ उही चोर।
बालेन्द्र शाह प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी लिनुभएको छ? नेपालले पनि सीमा मिचेको अरे नि त, बहादुर रे नि त नेपालीहरू, के हो?
अब देशको प्रधानमन्त्री बालेन्द्र शाहले हाम्रो नेपालले पनि भारतको भूमि मिचेको छ भनिसके पछाडि भोलि भारतले मेरो भूमि फिर्ता दे भन्न सक्छ। अब त्यति बेला कहाँ कहाँको दिन थाहा छ? बालेन्द्र शाहको महोत्तरीको जग्गा दिने हो। नै दिने चाहिँ कहाँको त? अब दिनु त पर्ला नि, फिर्ता दिनु पर्ला नि त क्या, नै दिनु पर्ला नि भनेको परेन? पऱ्यो नि त सर। अनि जे पनि बोल्दैन हुन त के भन्नु, यो देश हेर्नुहोस्, अस्ति नै बिचरा भारतमा आ गरेर गएको छ भन्दै बिचरा ऱ्याप हान्दै थियो उसले, हो हेर्नुहोस् है, यसो ऱ्याप हेर्नुहोस् है, कता कता भिडियो देखाएको थियो। अहिले ऊ आफै आ गरेर पुगिहाल्यो। त्यति नगरे रवि लामिछाने आएको भोलिपल्ट कुर्सी चैट हुन्थ्यो। महाकसम मैले ढाँटेको होइन हेर्नुहोस् होइन। तपाईँको चाहिँ यो भू राजनीति भन्छ नि, रेल हुन्छ क्या, यो छिमेकी हो नि त, उसँग मिल्नु पऱ्यो कि त उसलाई निर्णय सक्नुपर्छ क्या, हो। मिल्न पनि नसक्ने निल्न पनि नसक्ने भयो भने के हुन्छ भन्दा उसले हामीलाई पत्ता पार्छ।
कूटनैतिक राजनीति कूटनीति हो भन्छन् नि बालेन्द्र शाहको चाहिँ यो आफ्नो सीमा फर्काउने, मिचेको भूमि फिर्ता ल्याउने कूटनीतिक चाल चलेको हो भन्छन्।
अब यो हेर्नुहोस्, मैले अब खासै म भन्न मन त छैन हेर्नुहोस् होइन, यो तपाईँको चाहिँ घन्टीको समर्थकहरू गाली गर्छ क्या, बुझ्नुभयो, गाली गर्छ क्या, कूटनीति भनिदियो अहिले त हेर्नुहोस् त्यो। अनि त्यसपछि गएर त्यो तपाईँको चाहिँ अब बालेन शाहले त्यसरी बोल्ने बित्तिकै घन्टीको समर्थकहरू ए कहाँ चाहिँ मिचेको छ भन्दै खोज्दै हिँडेको छ क्या। अरू त अरू आफैले जलाएको कान्तिपुरको त्यो सारा लिएर अस्ति नै कहिले मैले क्या होइन के रहेछ त्यो देखाउँदै हिँड्छ, देख्ने प्रमाण भन्छ। अनि बिचरा कहाँ कहाँ मधेसमा जाँदै बिचरा दुई तिनजना मान्छेलाई होइन पैसा दिँदै बोल्नु आउँछ, कुरा सुन्नुहोस् है। अनि एउटा हाम्रो के छ नि बब्लु गुप्ता भन्ने मधेसको सामान, उसले पनि देखाइदियो, एउटा पिल्लरसहित देखाइदियो क्या। पछि फेरि हो त्यो त भारतकै भूमि हो क्या, भारतकै मान्छे बसेको ठाउँको टक्क देखाइदियो उसले।
उहाँले त भारतीय पिल्लर राखेको भन्ने कुरा छ नि।
फेरि भइहाल्यो हो कि हो दिन्छ होइन। भनेपछि अब मैले के भनेको छु भन्दाखेरि त्यो घन्टीको समर्थकहरूलाई साथी भाइ हो, मिचेको छैन होइन, बालेन शाहले आफ्नो कुर्सी बचाउनको निम्ति बोलेको हो होइन। अब तिमीले जतिसुकै खोज भेट्दैनौ साह्रै, यहाँ फेरि भन्न पो लाग्छ, भन्न लाज पनि लाग्छ। अब कहीँ भेट्दैनौ, यसो निहुरेर हेर ठ्याक्कै भेट्छौ। कुरा बुझ्नुभयो? नहुने कुरा गरिदिने हेर्नुहोस्, त्यसले हो कि हो भनिदिने। ए अर्थ त बर्बाद आयो नि, 2 करोड लगानी गर्नलाई मात्रै होइन अनुदान पाउने भयो, कङ्गाललाई त केही छैन नि, के ल्याएको यो अर्थ मन्त्रीले बजेट भनेको। एउटा हाम्रो खगेन शाहले अर्थ न व्रतहरूलाई अर्थको के कुरा गरे के थाहा हुन्छ र भनिदिन्छ। कुरा बुझ्नु होइन, सबै उत्पट्याङ्ग क्या।
अब के गर्नुहुन्छ तपाईँहरू? प्रतिपक्षी एकदम कमजोर अवस्थामा हुनुहुन्छ, इतिहासकै कमजोर अवस्थामा। तपाईँहरूले उसको त पुच्छर पनि हलाउन सक्ने स्थिति छैन सर, के गर्नुहुन्छ अब?
अब टुलुटुलु हेर्ने बाहेक कुनै उपाय त छैन, हेर्ने बस्ने, यस्तै यहाँ आउने बाटोमा आउने मुर्दाबाद मुर्दाबाद भन्ने बाहेक केही पनि छैन छ त। अब चुपचाप घन्टी साहब भन्थ्यो, घन्टी साहब कहाँबाट आयो कसरी आयो, पहिल्यै ठिकठाक थियो कि पछि जनताले भोट हाल्थ्यो, त्यो त इतिहासले भन्ला हो। त्यत्रो भोट त होइन, म त अहिले पनि भनिदिन्छु महाकसम यो संसदीय व्यवस्थामा त्यत्रो तपाईँको चाहिँ 2/3 मत आएछ भने कुनै बाटो म कान काट फालिदिन्छु।
अब आउँदैन कसैको पनि?
अब आउँदैन, कहिले पनि आउँदैन, आएको छैन, अहिले पनि अस्ति पनि आएको होइन।
आयो त। के हो त त्यो?
हो आयो, अब कसरी आयो भने बुझ्नुहोस् तपाईँ।
के आएको हो
पहिल्यै चुपचाप जनताले पनि हाल्यो क्या, मैले भएन भने वाक्क दिक्क प्याक्क भएको मान्छेले 50% मत हालिदिएकै म भनिदिन्छु।
जनताले भोट नहाले त आएको होइन होला।
अहिले आएको मत मात्रै है, घन्टीलाई गएको मत मात्रै 50% पहिल्यै
वाक्क ब्याक्क त जुन पार्टीलाई
कसले
पहिल्यै के
तपाईँले समर्थन गरेर हिँड्नुभयो त्यही
पहिल्यै सेटिङ।
पहिले कहाँबाट आयो
पार्टीहरूबाट त भयो नि, होइन र?
अनि फेरि अहिले जसले हाल्यो नि उसलाई, फेरि त्यही मान्छेहरू घन्टीलाई भोट हालेको घन्टा भएर आयो भन्छ फेरि।
कसले भने? एकजनाले भने छैन, हामीले सुने छैन।
अब तपाईँ यहाँ सुन्नु न, यो
भनेको भए त भाइरल भइहाल्थ्यो नि सर।
मंगल सिंह प्रजाले मात्रै भने हो।
घन्टीको विषयमा धेरै कुरा गर्न छैन। यिनीहरू बिचरा खासै खासै के अरे मान्छेमा हुनु पनि गुण छैन। अस्ति एउटा छ नि त्यहाँ के अरे हाम्रो के अरे छ नि के अरे सुकुम्बासीमा दुईवटा मान्छे मऱ्यो क्या, दुईवटा मान्छे मऱ्यो यार, एउटा वृद्ध 60 वर्षको, एउटा भर्खरको केटा। कहाँ त्यो सुकुम्बासी मऱ्यो? त्यो त काङ्ग्रेस एमाले माओवादी पुरानो झोले मऱ्यो भनिन्छ होइन, तिनीहरूले भने क्या। यस्ताहरूसँग हेर्नु यो अमानवीय बिचरा यिनीहरूसँग बोल्नुहुन्न।
अब हिजो मात्र केपी शर्मा ओलीले हुङ्कार गरे यहाँ कार्की बानकिरबाट, फेरि केपी ओली पावरफुल बन्दैछन्, के हो खास?
आइसक्यो। केपी ओलीले हिजो भन्दै थियो म घुँडा टेक्ने मान्छे होइन भन्दै थियो। कहाँ घुँडा टेक्ने मान्छे हो त? तिमी हेलिकप्टरमा भाग्ने मान्छे हो। घुँडा नटेकिकन खुट्टा ठिङ उभिएर भाग्ने मान्छे हो नि ऊ। ज्यान जाला बिचरा सुध्रिने होइन यार, के बात यो बुढा यार। होइन, हाम्रो बुढालाई मैले त्यही भनिरहेको छु, अब त सुध्र यार, बेकारमा जो युवाले पत्याउँदैन यार, जबरजस्ती गरेर भने
प्रचण्ड बाबाले भने
प्रचण्ड बालाई नि भने तपाईँले।
सबैलाई भनिरहेको छु म, युवाले पत्याउँदैन, विश्वास गर्दैन यार, जबरजस्ती हे मै
अब सुध्रेर के काम ढिलो भइसक्यो।
अब ढिला भयो नि सर, सुध्रेर पनि तपाईँहरूलाई जनताले पत्याउने वाला छैनन्।
नेता मै नेता। तर केपी ओलीले हिजो एउटा सही कुरा भन्यो, सम्पत्ति के अरे बुझाउनु पर्ने, के बुझाउने मैले घर चलाएर खरानी बाहिर लैजा सरकार खरानी भनेर भन्यो उसले। ठिक पनि हो, छैन त बिचरा, के बुझाउनु त्यसले अब
स्विस ब्याङ्कमा छ भन्छन्, त्यत्रो सम्पत्ति ब्याङ्कहरूमा
फेरि
हेत्तेरिका।
होला सर,
कुटी बनाउँदैछ नि त, एकदम कति ठुलो कुटी बनाउँदैछ,
अब होइन,
ढुन्डुमा त्यत्रो कुटी
पैसै नभए
त्यो सानो कुटी बनायो भने ठिकै हुन्छ, ठुलो बनायो फेरि अर्को जेनजी आउँछ, बाबा भत्काइदिन्छ न, भत्काउँछ क्या।
बन्दैछ।
हेर्नुहोस् न, मैले भनेको थिएँ मलाई मंगल सिंह प्रजा धेरै अलिकति होइन, भोलि के हुँदै थियो भने बुझ्ने खालको मान्छे हो। तर मान्छेले मलाई के गर्ने, नयाँ आउँछ मलाई नै गाली, पुरानो आउँछ मलाई नै गाली। बुझ यार, केटा हो केटा हो, केटी हो, साथी हो, युवा हो होइन, केटा हो भने फेरि नेटी सोध्नु भएन होइन, बुवा आमा सबै बुझ क्या। मा कसम भोलि के हुँदैन म पत्ता लगाइदिन्छु क्या। जेनजी विद्रोह भइरहन्छ, हरेक 10-10 वर्षमा देशमा विद्रोह भइरहन्छ। अब बिचरा बालेन शाहलाई दुई त्यही हालिदियो, आयो कि हालेर आयो कि या त कतैबाट मिलाएको त्यो छोडिदिनु, तर आउनु चाहिँ आयो नि त, आयो। अब त मान्नु पर्ला नि त, मान्नु पऱ्यो।
यस्तो कताडी मिलाउन नि मिल्छ र भने, मिलाउन नि मिल्छ, जनताले भोट हाले हो नि,
हजुर हत्तेरिका, तपाईँ यहाँ अब त्यो धेरै भन्न चाहेन क्या, तपाईँ आफै बुद्धिजीवी मान्छे, पढे लेखेको मान्छे, तपाईँहरू पत्रकार त पक्कै पढेको हुन्छ।
जनतालाई बुझाउने हो नि त तपाईँले, हामीले त बुझाएको छौँ नि त।
तपाईँले प्रश्न पारिदिनु पऱ्यो नि त, कसरी आयो भन्नुहुन्छ, प्रमाणित गर्नु पर्यो, तथ्य दिनु पर्यो।
अब त्यो यहाँ सुन्नुहोस् न, इतिहासले बिस्तारै पुष्टि गर्दैछ। अस्ति एउटा हाम्रो सुशीला आमाले बिस्तारै खोल्दै थिइन् क्यारे, एउटा पत्रकारले गर्दा आमा नमस्ते भनेको, म आमा होइन तेरो, त्यो तेरो आमा उता छ भनेर भन्दै उसले। बिस्तारै खुल्छ। त्यो मैले भन्ने कुरा भएन, म कुनै विद्वान पनि होइन, होइन नि, म कुनै शिक्षित पनि होइन, विशेषज्ञ पनि होइन, तर सामान्य ज्ञान मलाई आउँछ क्या सर। त्यही भएर धेरै कुरा बोल्ने कुरा भएन।
अब रवि लामिछानेलाई हेर्नु त, भारतमा कत्रो ठुलो सम्मान गरेको, कत्रो ठुलो सम्मान गरेको, तपाईँहरूको अध्यक्ष जाँदाखेरि
पुष्पा वृष्टिसहित
फेरि यो विषयमा मलाई हाँसो लाग्यो सर, हाँस्न मन लाग्यो क्या।
मुर्रा भैँसी लिएर आउने उहाँले कत्रो सम्मान गरेको।
सुन्नुहोस् न भने, पहिला प्रचण्डलाई जाँदाखेरि के हो थाहा छ त्यहाँको,
मुर्रा
होइन हिजो
नानी सुन्नु न, नानी त्यहाँ हो, त्यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, अब यो विषय
तेस्रो लिङ्गी नचाह्यो, तपाईँको
अगत लिङ्गी भनौँ न, त्यो शब्द प्रयोग नगरौँ, तेस्रो लिङ्गी
यहाँ
अध्यक्ष जाँदा तेस्रो
भनौँ,
सुन्नुहोस् न, नानी सुन्नु न, त्यो हिजो भन्नु भएन क्या, उस तेस्रो लिङ्गी
लिङ्गी नचाह्यो।
भएन
मान्छे हो यार, मान्छे भन्नुहोस् न सिधै न, यहाँ सुन्नु
तेस्रो लिङ्गी।
त भोलि फिर्ता ल्याउँ हामीले।
न होइन, बिचरा प्रचण्डलाई देखेर त्यहाँ छक्काहरूले स्वागत गर्यो, हेर त भन्छ। अनि हिजो चाहिँ तेरो बाउ सत्ताले गर्यो त, त्यहाँ पनि त्यही मान्छेहरू हो नि, अलि मान्छे चाहिँ धेरै थियो तर त्यही हो क्या, कुरा भन्दा त्यही मान्छे हो क्या।
प्रचण्डले त कमसेकम मुर्रा लिएर आयो, अब रविले के ल्याउँछ नि त हेर्न बाँकी छ।
प्रचण्डले मुर्रा ल्याए, रवि लामिछानेलाई मुर्गा बनाउँछ, पठाइदिन्छ। रेल हो यो, के मुर्रा भनेको सानो विषय त, मुर्रा भैँसी ल्याएर मजाले ठुलो भैँसीको दुध खाऊ यार, एक पाथी दुई पाथी खाऊ भनेको मुर्रा ल्यायो भन्दा खिली उडाएर बस्छ यिनीहरू।
त्यो दुध, त्यो मुर्रा भैँसीको दुध कहाँ पाइन्छ? हामीले त अहिलेसम्म खान चाख्न पाएको छैन।
अब भर्खर त पाडो बिउ बिचरा कतिवटा ल्याएको 20-30वटा, अब त्यसको बिउ फैलिनु पऱ्यो नि त यार। अहिले भर्खर आउनुपर्छ तपाईँले बिउहार पाउँदैन सर। तपाईँले बिहा गर्न पनि पहिला लभ गर्नुपर्छ, आँखा जुदा जुदा हुनुपर्छ, मन बराबर हुनुपर्छ, घरको परिवार स्वीकार गर्नुपर्छ, बल्ल पछि बिहान बाजा बजाएर बल्ल अन्तिम के गर्नुपर्छ त्यो त भन्नु पर्दैन हो। अनि हत्त नपत्त सङ्क्रान्ति मनाउनु पाएन भन्छ त, हुँदैन नि। त्यही भएर अन्य विषय छैन के भने।
अब के गर्लान् त सब, जस्तो रविको विषय टुङ्ग्याइदिउँ, रविले के खालको चाहिँ तपाईँको सम्झौता गर्लान् मोदीसँग, के अनुमान गर्नुभएको छ?
अब रविले के गर्छ के गर्दैन भन्ने कुरा मलाई केही पनि थाहा हुने कुरा भएन। तर एउटा विषय के हो भन्दाखेरि रविले यदि बहादुर र तिमीलाई नेता मानेको छ होइन, गणतन्त्रमा फुलेको फुल हो, तिमी मजाले छाती फुल्ल्याऊ, छोडिदेऊ त्यो अब पश्चात होइन, तिमी प्रधानमन्त्री बने पनि बन, नबने त्यही बालेन शाह भन्छ, तर अरू कोही कोही बनाए छोडिदेऊ क्या। तर तिमीले त्यो लिपिलेख लिम्पियाधुरा नालापानी कालापानीको विषय उठाऊ उठाऊ र त्योसँगै बालेन शाहले भनेको विषय के हो त्यो होइन, त्यो विषय मलाई छलफल गर क्या, के गर्ने, कोही त हुनु पऱ्यो नि मान्छे भने क्या, सबै त्यही भारतको दलाल गर्ने त्यहाँ दलाल भन्दै आयो, फेरि त्यो पनि दलाल हो भन्न नि। अलिकति छाती ठुलो बनाउने, ठुलो बनाएर मजाले उसले मजाले होइन face to face, one to one, आँखामा आँखा जुदाएर ल यस्तो यस्तो छ, म चाहिँ यो यो सबै गर्छु भनेर आएको, त्यही भएर मलाई तपाईँले साथ दिनु पऱ्यो, त्यो हाम्रो जमिन चाहिँ फिर्ता गरिदियो भन्नु पऱ्यो है।
हस्, धन्यवाद।
ओके ल, धन्यवाद छ। उहाँको नाम लक्ष्मी सिंह, मेरो नाम मंगल सिंह।
ओहो क्या मिलेछ सिंह सिंह
कुरा बुझ्नुभयो?
दिदी भाइ
नै नै हो, म नै मैले ढाँटेको होइन, फेरि मंगल सिंह मेरो बिचमा छ, फेरि अन्तिममा प्रजा भन्ने छ फेरि। अब त्यो त मान्छेको नाम त हुने भयो नि, तर यसो हेरेको त सिंह रहेछ उहाँ पनि, मेरो पनि SING हुन्छ बिचमा, कुरा भन्नु होइन, मङ्गल हुन्छ त्यो हुन्छ कि मेरो नि। त्यही भएर उहाँलाई मैले सकेको सहयोग गरेँ। अब त्यो 500 रुपियाँ त के हुन्छ र बिचरा, अब मसँग भए त म त्यो पनि दिन्थेँ क्या। तर जसको मन हुन्छ त्यसको धन हुँदैन, जोसँग धन छ त्यसको मन छैन। यहाँ त अरबपति मान्छे छ नि, तिनीहरूलाई आएर ड्याङ ड्याङ यसो दुई पातला दुई पातला दियो भने यार हुन त फेरि अब बिचरा त्यो तिनीहरू वाक्य पऱ्यो होला। अब एउटा होइन दुइटा होइन, दुर्गा प्रसादले दिन्थ्यो नि त पहिला, अहिले त्यो पनि बिचरा साइड लागेको छैन त होइन।
अहिले त उहाँ माइतीघर मण्डलामा आएर मागिरहनु भएको छ।
सरकारले नसकेको कुरा एउटा के व्यक्तिले सक्छ भन्ने त होइन, तर सकेको गर्नुपर्छ क्या। मान्छेको जिन्दगी के छ र यार, होइन? हिजो आउँदाखेरि नाङ्गे आयो क्या, भोलि नाङ्गे जाने हो क्या मित्रहरू। यति त बुझ्नु पऱ्यो नि, मान्छेको जीवन त मान्छेको जीवन बुझ्नु पऱ्यो क्या, होइन? यो विषय हो र उहाँलाई सहयोग गर्नु होला, मेरो अनुरोध छ, आग्रह छ, होइन? उहाँलाई सहयोग गर्नु, सकेको सहयोग गर्नुहोस्, उहाँको जीवन बचाउनु पऱ्यो। अनि यहाँ सुन्नु न, तपाईँलाई पैसा भयो भने, पैसा टन्न आयो भने अनि के हुन्छ त? तपाईँको त्यो किडनी सिडनी हाल्ने मान्छे छ?
हाल्ने छ।
कसले हालिदिन्छ भन्नु त?
किडनी हालिदिने मान्छे छ?
छ छ
के छ को हुनुहुन्छ भन्नुहोस् त खुलाएर।
को छ भन्नु? छोरी छोरा को? दाइ भाइ दिदीबहिनी बाबु आमा कोही?
नै उहिले दाइले दिने भनेको छ। अब आएसम्म सहयोग आएसम्म तँलाई दिन्छ भन्छ। अब दिने म केही गर्ने खर्चै छैन, अहिले खाना र बस्न खर्च छैन, म अब के गरिकन हाल्नु?
ए ल दर्शक बहिनी, मलाई खाना र बस्नको निम्ति एकदमै समस्या छ, सकेको सहयोग गर्नुहोस्। मैले 500 रुपियाँ गोजीमा थियो, त्यो पनि दिएँ, होइन? के के छ र मैले एक प्लेट मोमो खान्थेँ, आज खान्न म, होइन त? रेल होइन त, म नाएर मर्छु मर्दैन नि, तर उहाँ त बाँच्यो नि त। र उहाँलाई अपरेसन गर्नको निम्ति लगभग किडनी फेल लाग्छ, अपरेसन कति लाग्छ? 5 लाख?
खोइ कति लाग्छ?
त्यो मलाई पनि थाहा छैन। 8 देखि 10 लाख उहाँलाई पुऱ्याउनु पर्छ। सबैले सहयोग गर्नुहोस्। यो के क्युआरमा गरिदिनुहोस् सबैले, ल यसमा झ्याम झ्याम अलिक नजिकबाट यहाँ देखाएको छैन।
सबैले हालिदिनु होला राम्रोसँग, सहयोग पनि गरिदिनु होला।
सहयोग गर्नुहोस्। अनि सहयोग आयो भने मंगल सिंह प्रजालाई यो मान्छेले यस्तो गर्दाखेरि म यस्तो भएँ भन्नुलाई फेरि यो समाज अर्को छ, यो गुण गऱ्यो गुण पनि बिगुल्छ क्या।
किन नभने त्यो त होइन होइन होइन, त्यस्तोमा छैन।
नै रियल हो न सर, यो
म कस्तो अवस्थामा गुल्जिया छु भन्ने मलाई मात्रै थाहा छ।
नै हो क्या ढाडे भने।
अब वहीँ पत्रकार दाइले मलाई 4000 दिनुभयो र मैले अहिले 3 बोतल बोलटमा चढाएर बचेँ गणेश दाइले। अब के गर्ने, उहाँ आफैले दिनुभयो, अनि उहाँले दिनुभयो र म बचेँ।
ल फेरि पनि भने म यहाँ बसेँ, देशमा विदेशमा जो जो जहाँ जहाँ हुनुहुन्छ, तपाईँसँग धन पनि छ मन पनि छ, होइन? त्यस्तो मान्छेहरूले उहाँलाई सहयोग गर्नुहोला। उहाँ तपाईँको चाहिँ मृगौला सम्बन्धी उहाँ समस्यामा हुनुहुन्छ, उहाँले होइन तपाईँको चाहिँ यो के गरेको भन्छ यसलाई?
यो
डायलिसिस।
डायलिसिस गरेको भन्छ है।
डायलिसिस।
अब म पनि फेरि के न के चाहिँ अलिकति खराब भएको मान्छे हो। अब मैले त्यहाँ मान्ने कुरा हुँदैन, धेरै पीडित भएको मान्छे, मेरो पनि अब त्यो भन्ने कुरा आएन।
तपाईँ पनि किडनी पीडित हुनुहुन्छ? हो,
अब उहाँलाई सबैले सहयोग गरिदिनु होला। 10 लाख रुपियाँ भयो भने तपाईँले एउटाले हाल्दैन नि त, तपाईँले 1000 हाल्नुहोस्, 500 हाल्नुहोस्, 5000 हाल्नुहोस्, 10,000 हाल्नुहोस्, सक्नुहुन्छ भने तपाईँसँग छ भने दिनुहोस् क्या, के प्रब्लम?
हजुर।
20,000 हाल्नु, 50,000 हालिदिनुहोस्। 10 लाख पुग्ने बित्तिकै उहाँको अर्को किडनी, नयाँ किडनी हाल्छ, त्यो किडनी दिने मान्छे तयार छ, उहाँको जीवन नयाँ हुन्छ, उहाँ बाँच्नुहुन्छ, हो कि होइन? ल मेरो अनुरोध छ, प्लिज सहयोग गरिदिनुहोस् है। ल धन्यवाद।